नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। नेपाल र भारत बीच सम्बन्ध सुधार र विस्तार गर्ने हेतुले दुवै देशले प्रबुद्ध समूह गठन गरेका छन्। यसको आज पहिलो बैठक बस्दैछ। यो बैठक द्विपक्षीय सन्धि सम्झौताहरूको पुनरावलोकन तथा संशोधनका लागि आधार तय गर्नमा केन्द्रित रहने बताइएको छ। विगतमा पनि नेपाल भारत सम्बन्ध सुधार र प्रगाढका लागि भनेर कैयन बैठक बसे, तर निष्कर्ष निस्कन सकेन। अब हरेक 3 महिनामा पाले पालो काठमाडौँ र दिल्लीमा प्रबुद्ध समूहको बैठक बस्नेछ। आज कुराकानी गर्नेछौँ यो बैठकलाई नेपालले कसरी बृहत्तर आफ्नो हितमा उपयोग गर्न सक्छ, बैठक पूर्व नेपालको तयारी कस्तो हुनुपर्थ्यो र सधैँको असमान नेपाल भारत सम्बन्धबाट उत्पन्न हुने जटिलता र हीनता बोध सधैँका लागि निमिट्यान पार्न अब यो समूह मात्र होइन, नेपाल सरकार कसरी अघि बढ्नुपर्छ, आज यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ सीमाविद बुद्धिनारायण श्रेष्ठ। स्वागत छ कान्तिपुर समाचारमा।
धेरै धेरै धन्यवाद छ।
आज प्रबुद्ध समूह नेपाल सरकारले पनि गठन गरेको छ, भारत सरकारले पनि गठन गरेको छ। जोइन्ट बैठक काठमाडौँमा पहिलो पटक बस्दैछ। यसको TOR भनेको नेपाल भारत बीच भएका असमान सन्धिहरूको पुनरावलोकन गर्ने, संशोधन गर्ने होइन सम्भवतः। आज कसरी नेपाल प्रस्तुत हुनुपर्छ यो बैठकमा, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने यो आजको बैठक चाहिँ पहिलो बैठक हो। यसले बैठकको मोड्यालिटी तय गर्छ मैले बुझेअनुसार। तर हाम्रो नेपालको तर्फबाट अथवा भारतकै तर्फबाट भन्ने हो भन्दाखेरि पनि हाम्रो नेपाल तर्फबाट चाहिँ हामीलाई कुन सन्धि, सम्झौता, समझदारी अब पुनरावलोकन गर्नु छ या खारिजी गर्नु छ या संशोधन गर्नु छ भन्ने ती सन्धिहरूको डकुमेन्ट पहिलेबाट सङ्कलन हुनुपर्छ। हाम्रो प्रबुद्ध वर्ग समूहले सङ्कलन गर्नुपर्छ, ओरिजिनल गर्नुपर्छ।
ओरिजिनल होइन, त्यो पनि
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। जस्तो भनौँ उपमाको निमित्त 1950 को सन्धि, के हामीसँग नेपालसँग 1950 को सन्धिको ओरिजिनल डकुमेन्ट छ?
सन्धि हो।
मैले त कहीँ पनि पाएको छैन यहाँ नेपालमा, होइन। त्यस कारणले
तपाईँ आफै सीमाविद हुनुहुन्छ, धेरै लेख रचनाहरू पनि त्यसैसँग केन्द्रित भएर लेख्नु भएको छ, अध्ययन तपाईँको लामो छ। तपाईँले कहिले 1950 को सन्धिको रियल कपी भेट्नु भएको छैन
अब भाग्यवश भनौँ नेपालमा चाहिँ मैले पाएको छैन।
नेपालमा? नेपालमा
कि म लन्डनमा ब्रिटिस लाइब्रेरीमा अध्ययन गर्न जाँदाखेरि चाहिँ लन्डनको पब्लिक रेकर्ड अफिस क्युई गार्डनमा चाहिँ मैले त्यो 1950 को सन्धि ओरिजिनल मलाई हेर्न दिएको छ, पन्जा सन्जा लगाएर।
भनेपछि 1950 को ओरिजिनल कपी आजको दिनमा लन्डनमा छैन। 1947मा भारत स्वतन्त्र भयो, 1950मा यो सन्धि भयो, लन्डन कसरी पुग्यो तपाईँलाई के लाग्छ?
यही नै जिज्ञासाको विषय छ।
हामी कहाँ आउनुपर्ने कपी
यो दुईटा सन्धिको ओरिजिनल कपी त या त भारतसँग या त चाहिँ नेपालसँग हुनुपर्ने हो, त्यसको कपी इत्यादि मात्रै अन्य देशमा हुनुपर्ने हो, अन्य देशको लाइब्रेरीमा हुनुपर्ने हो।
हो,
तर विडम्बना हाम्रो देशमा त्यो ओरिजिनल सन्धि देखिएन, बेलायतमा कसरी पुग्यो भन्ने कुरा। यहाँ मैले भन्न खोजेको कुरा के छ भनेदेखि हामीले जति अहिले अध्ययन गरेका छौँ अध्येताहरूले चाहिँ त्यो 1950 को सन्धिको कपी, कपीको पनि कपी, कपीको पनि कपी गर्दाखेरि कतिपय त्यो कपी गर्दाखेरि शब्दमा चाहिँ तलमाथि पर्यो भने, एउटै शब्द फरक पर्यो भने त्यसले विभिन्न अर्थ लगाउने भएको हुनाले गर्दाखेरि ओरिजिनल सन्धि नै प्रबुद्ध वर्गले लिएर आएर
शब्दका मर्महरू मेटिन सक्छन् हो। भनेपछि यो समूहले गर्नुपर्ने पहिलो काम चाहिँ ओरिजिनल सन्धि, 1950 को ओरिजिनल सन्धि नेपाल ल्याउनु पर्यो अनि अध्ययन गर्नु पर्यो।
त्यसको फोटोकपी भए पनि हुन्छ, तर दुवै पदाधिकारीले सही गरेको छ यो एउटा यो कुरो। र यसरी चाहिँ सन्धि ल्याइसकेपछि त्यसमा भएका दफाहरू अध्ययन अनि त्यसपछि त्यसलाई विश्लेषण गर्नु पर्यो अनि मनन गर्नु पर्यो र नेपाललाई यो सन्धिका धारा र दफाहरू उपदफाहरूले के कस्तो असर परेको रहेछ, कस्तो प्रभाव पारेको रहेछ भन्ने कुराको विस्तृत अध्ययन गरेर अनि उहाँहरूले लिखित तरिकाले चाहिँ डकुमेन्ट तयार गर्नुपर्छ, मुखले भनेर मात्रै हुँदैन।
अब यो सन् 1950 को सन्धिकै कुरा गरौँ है। धेरैले 1950 को सन्धि भनेर आफ्नो भाषणमा मिसाएछन्, पछिल्लो पुस्तालाई थाहा पनि छैन 1950 को सन्धिमा के छ भनेर, साँच्चीकै अध्ययन नगर्ने हो भने। र हामी कहाँ पनि 1950 को सन्धिलाई के गर्ने, खारेज गर्ने, पुनरावलोकन गर्ने, संशोधन गर्ने, के गर्ने भनेर सम्भवतः नेपाल सरकारसँग आधिकारिक जवाफ छैन। भारतले कतिपटक भनेको छ 1950 को सन्धिलाई जे पनि गर्न तयार छौँ हामी, रिभ्यू गर्न तयार छौँ भनिरहेछ। नेपाल सरकार के गर्न चाहन्छ उसले ठोस जवाफ परराष्ट्र मन्त्रालयले होस् वा नेपालले भनौँ न, सरकारले मात्र, नेपालले के गर्ने भनेर दिएको छैन। तपाईँलाई के लाग्छ त अब के गरिनुपर्छ आजको दिनमा?
हो, एकदम भारतका प्रधानमन्त्री पूर्व प्रधानमन्त्री मनमोहन सिंहले पनि भनेको छ 1950को सन्धिमा नेपाल के चाहन्छ, गृह कार्य राम्रो,
हामी नै विभाजित छौँ नि यो सन्धिलाई के गर्ने भन्नेमा।
उहाँले शब्द राख्नु भएको छ, गृह कार्य राम्रो गरेर आओस्, हामी जहिले पनि चाहिँ कुराकानी गर्न तयार छौँ भनेको। तर हेर्नुहोस्, अब 1950को सन्धि खारेजै गर्ने अथवा संशोधन गर्ने, संशोधन गरे कुन कुन दफाहरू संशोधन गर्ने भन्ने कुरा हाम्रो नेपालमा बृहत होमवर्क भएको छैन। यो कारण किनभने हाम्रा राजनीतिक नेताहरूले पनि यसलाई राम्रो अध्ययन गरेका छैनन्, पढ्न त पढेका होलान्, जानेका होलान्, तर यसको गुह्य, यसको मर्म प्रत्येक दफाले नेपाललाई के मर्म पारेको छ, भारतलाई के मर्म पारेको छ, त्यो अध्ययन गर्नुपर्ने अब यो प्रबुद्ध समूहले गर्छ।
भाषणको मेलो मात्रै बनाइयो हो।
र म यहाँ
तपाईँको सुझाव चाहिँ के रहन्छ, यो सन्धिलाई नेपालले के गर्नुपर्छ, पुनरावलोकन वा खारेज?
अब म चाहिँ के भन्न चाहन्छु भने यो सन्धिमा 10 धाराहरू छन्। ती धाराहरूमध्येमा केही धारा भारतले लागू नै गरेका छैन, अन्य केही धारा नेपालले व्यवस्था गरेको छ। कुनै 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 एक धारा भनौँ अब इस्तेमालै हुन सकेका छैन भने
जस्तो धारा 8 मा के भनिएको छ भन्दाखेरि, हो त, जस्तो नि धारा 8 मा के भनिएको छ भन्दा 1950 भन्दा अघि नेपाल भारतले गरेका सन्धि सम्झौताहरू खारेज गरिनुपर्ने भनेर भनिएको छ नि होइन।
हो।
त्यो लागू हुने हो भने भारतले आफ्नो अहिलेको उसको आफ्नो भूभाग धेरै गुमाउनु पर्नेछ, नेपालले प्राप्त गर्नेछ। सम्भव हुन्छ यो सन्धि सम्झौता पनि गर्ने, तर धाराहरू चाहिँ आफू अनुकूल, आफूलाई पाएक पर्ने धारा लागू गर्ने, आफूलाई पाएक नपर्ने धारा लागू नगर्ने, यस्तो किन हुन्छ? यो हेपाहा प्रवृत्ति भएन? तपाईँलाई के लाग्छ?
यही विडम्बना तपाईँले एकदम राम्रो भन्नुभयो। आफूलाई अनुकूल हुने चाहिँ लागू गर्दै गर्दै जाने, अनुकूल नहुने चाहिँ लागू नगर्ने। धारा 8 को कुरा भन्नुभयो। यदि धारा 8 कार्यान्वित भइदिएको भए नेपालको सिमाना पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा पुग्ने थियो, तर त्यो लागू नै हुन सकेन।
हो त।
एउटा कुरा आयो सन्धि,
भनेपछि भारतले म यो सन्धि 1950 को सन्धिलाई जे पनि गर्न तयार छु, रिभ्यू गर्न तयार छु भनेको त्यो मान्न सकिन्छ त? त्यसो भए यस्ता डरलाग्दा क्लजहरू रहेछन् त।
अब यस्ता डरलाग्दा क्लजहरू छन्, त्यही कारणले गर्दाखेरि पनि भारतले चाहिँ चाहेको छ के गर्ने हो भनेर चाहेको छ। अब यहाँ म भन्न चाहन्छु, अब कतिपय सन्धिको धाराहरू चाहिँ भारतले व्यवस्था गरेकोमा धारा 1 र धारा 2 नै भारतले लागू गरेको छैन। हेर्नुहोस्, भारत धारा 1 मा के छ भनेदेखि एक अर्काको सम्प्रभुता र क्षेत्रीय अखण्डतालाई जहिले पनि सम्मान गर्ने भनेको छ अघि, तर भारतले यसलाई उल्लङ्घन गर्छ।
1 र 2 मा के छ बताइदिनुहोस् त।
किनभनेदेखि नि अब हेर्नुहोस्, नेपालको सिमानामा कतिपय ठाउँमा चाहिँ विवाद, तेरो मेरो अतिक्रमण परेको छ, नेपालको सम्प्रभुतामा राष्ट्रिय अखण्डतामा दखल परेको छ।
यो त अलिकति एब्स्ट्र्याक्ट पनि भएन फेरि।
त्यसकारण यो धारा त भारतले त लागू गरेन नि अघि, एउटा म छोटकरीमा भन्ने हो भनेदेखि। दोस्रो भारतले लागू नगरेको चाहिँ धारा 2 छ के भने छिमेकी, यो धारा 2 मा के छ भने दुई देशको कुनै छिमेकीसँग आपसमा खटपट पर्यो भने अर्को देशलाई जानकारी गराउनु पर्छ भनेर भनेको छ। के भारतले अथवा नेपालले जानकारी गराएको छ? जस्तो उपमाको निमित्त सन् 1962मा भारत र चीनको बिचमा सीमा युद्ध भयो।
अस्तिकै नाकाबन्दीकै उदाहरण पनि लिउँ न त।
त्यस्तै गरेर भारत र पाकिस्तानको बिचमा पनि युद्ध भयो, सीमा युद्ध नै भयो। के भारतले नेपाललाई जानकारी गरायो युद्ध हुँदैछ भनेर, अथवा युद्ध भएपछि युद्ध भयो भनेर जानकारी गराएको छ? र अर्को यो धारा अनुसार के नेपालले जानकारी माग्ने धृष्टता भारतसँग गर्यो? त्यसकारण यो धारा लागू भएको छैन। अब नेपालले व्यवस्था गरेको धारातिर म आउँछु। हेर्नुहोस्, अब नेपालले व्यवस्था गरेको पनि धारा 5 को कुरा के भने चाहिँ कि धारा 5 मा चाहिँ के लेखेको छ भने नेपालले गोली, गट्ठा, हात हतियार किन्दाखेरि भारतबाट किन्नुपर्ने या त भारतको मनसायले किन्नुपर्ने, भारतको भूमि भएरै ल्याउनु पर्ने, यो कुरालाई पनि नेपालले व्यवस्था गरेर अब शेरबहादुर देउवाको पालामा बेल्जियमबाट हात हतियार ल्याइयो।
त्यही त, यो 1950 को सन्धिलाई के गर्ने भन्ने नै मुख्य विषय, मुख्य एजेन्डा रहेको छ आज बस्ने प्रबुद्ध समूहको बैठकले। के लाग्छ अब के गर्ने त्यसलाई? तपाईँको सुझाव के रहन्छ? अघिको मेरो प्रश्न, खारेज, संशोधन, पुनरावलोकन के?
मेरो विचारले चाहिँ यो 10 धारा भएको 1950 को सन्धि अब पुवाल परेर छिया छिया भइसकेको छ, धेरै ठाउँमा छिया परिसकेको छ। त्यो पुवाल एकातिर टाल्यो, अर्कोतिर अर्को पुवाल निक्लन्छ। त्यसकारणले यस्तो छिया छिया परेर कामयाब नहुने प्रकारको सन्धिलाई चाहिँ खारेज गर्नुपर्छ। खारेज गरेर खारेज गरेका भोलिपल्ट नयाँ शान्ति सम्झौता सन्धि गर्नुपर्छ है। भ्याकुम रहन दिनु हुँदैन, किनभने भारत र नेपाल चाहिँ घनिष्ठ सम्बन्ध हो, नेपाल र चीन जस्तै। त्यसकारणले गर्दाखेरि यो कामयाब नभएका, इस्तेमाल नगरिएका, लागू नगरिएका धेरै धाराहरू भएको सन्धिलाई खारेज गर्ने र अनि यसको बदलामा नयाँ सन्धि हुनुपर्छ। नयाँ सन्धि हुँदाखेरि चाहिँ नेपालको जलस्रोत विकासमा नेपाल पनि नठगिने गरेर
भनेपछि हामीले बारम्बार कुरा गर्ने यो 1950 को सन्धि र 1816 को पनि सन्धिको कुरा आइरहेछ। यी सन्धिहरू हाम्रा लागि आजको दिनमा आउटडेटेड भइसके, नयाँ तरिकाबाट नयाँ सन्धि र सम्झौताहरू गरिनुपर्छ, आजको आवश्यकता त्यो भनेर तपाईँले भन्नुभयो होइन।
हो,
फेरि यही 1950कै सन्धिमा आउँदाखेरि यो सन्धिले के पनि भन्छ भन्दा नेपाल भारतका नागरिकहरू खुला र निर्वाध रूपमा एक आपसमा काम गर्न सक्ने, भारतमा काम गरेका नेपाली मूलका नेपाली भाषीहरू निर्वाध रूपमा समान तरिकाले भारतीय जस्तै गरेर काम गर्न पाउने, समान हक अधिकार पनि प्राप्त गर्ने भन्ने खालका धाराहरू पनि छन्। यो खारेज भयो भने त्यहाँ बसेका नेपालीहरूलाई अलिकति अप्ठ्यारो पर्ने अवस्था पनि आउँछ भन्छन् र पुरै यो सन्धि खारेज भयो भने बढी घाटा चाहिँ नेपाललाई हुन्छ भन्ने तर्क पनि सुन्नमा आउँछ। तपाईँलाई के लाग्छ?
मेरो अध्ययनअनुसार नेपाललाई घाटा पर्दैन।
पर्दैन?
तपाईँले अङ्कित गर्न थाल्नु भएको कुरो होला, धाराको 7 को कुरा आयो। धारा 7 मा के छ भनेदेखि दुवै देशका नागरिकहरूले एक अर्को देशमा समान तरिकाले अथवा रिसिप्रोकल बेसिसमा आवागमन गर्न सकिन्छ। म जिज्ञासा गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, के समान तरिकाले चाहिँ अब भारतीय र नेपालीहरू हाम्रो सिमानाबाट आवागमन गर्न पाएका छन्? हामीले बेलिया नाका, हाम्रो रूपन्देहीको बेलिया नाका र भारतको सुनौली नाका जोडिएको हामीले हेऱ्यौँ भनेदेखि नेपालबाट भने सुगम तरिकाले गइराखेका छन् चाहिँ अब यात्रीहरू, तर उताबाट आउने वालाहरूलाई चाहिँ कति कष्टकर भएको छ।
उताबाट
उपमाको निमित्त दसैँ तिहारको बेलामा हाम्रा नेपालीहरू केही कमाइ गरेर चाहिँ चाड मान्न आएको बेलामा त्यो सुनौली नाकामा घन्टौँ अलपत्र पर्नु परेको छ। 150 नझारिकन त्यहाँका एसएसबीले जाने अनुमति नै दिँदैन। हेर्नुहोस् कतिको झोला छामछाम छुमछुम गरेर सामान बनाइदिन्छन् भनेदेखि यो धारा 7 लागू भएको छ त त्यहाँ भएको छैन।
व्यवहार त लागू हुन सकेका छैन सन्धिका धाराहरू।
त्यस कारणले गर्दाखेरि यसको निमित्त चाहिँ हेर्नुहोस् भिन्नै सीमा व्यवस्थापन र सुरक्षाको भिन्नै सन्धि सम्झौता गर्नुपर्ने आवश्यकता परेको छ है, नयाँ सन्धि गर्नुपर्ने आवश्यकता। तपाईँलाई 1950 को सन्धिमा के म भन्न चाहन्छु भनेदेखि 1950 को सन्धि खारेज गर्नुको निमित्त कुनै माखे साङ्लो अपनाउनु पर्दैन। हेर्नुहोस् धारा 10मा के लेखेको छ भने यो सन्धि खारेज गर्नु परेमा कुनै एक देशले खारेज गर्ने पत्र लेखेको, पत्र पठाएको एक वर्षभित्रमा यो सन्धि स्वतः खारेज हुन्छ। त्यस कारणले गर्दाखेरि
यो आजको बैठकले, प्रबुद्ध समूहको बैठकले खारेज गर्ने हो भनेर पनि सुझाउन सक्छ नि हैन? खारेज गर्न
सुझाव दिन सक्छ, तर सुझाव दिँदाखेरि चाहिँ मेरो रिजर्भेसन के छ भने त्यो प्रबुद्ध वर्ग समूहले खारेज गर्ने सुझाव दियो भने खारेज गरिएको भोलिपल्ट नयाँ सन्धि गर्ने तम तयारी पनि हुनुपर्छ, जसमा हाम्रो नेपालको जलस्रोत, भारत र नेपालको व्यापार वाणिज्यका कुराहरू भए, सीमा व्यवस्थापनका कुराहरू भए इत्यादि कुराहरू भएको र दुवै देशको विन विन सिचुएसन हुने प्रकारका दफाहरू भएको सन्धि तत्काल लागू हुनुपर्छ, भ्याकुममा चाहिँ रहनु हुँदैन है।
भ्याक्युम क्रिएट नहोस् हो। अब जस्तो नेपाल भारतको खुला सिमानाका कारण सीमा विवाद सधैँ भएको छ, सुरक्षा चासो पनि प्रमुख मुद्दा नै बनिरहेछ होइन। यसको दीर्घकालीन समाधान तपाईँ के देख्नुहुन्छ आजको दिन?
मलाई लाग्छ के लाग्छ भने हेर्नुहोस्, अब खुला सिमाना भएको कारणले यद्यपि खुला अब यसमा हामीलाई चाहिँ हेर्नुहोस् लाभभन्दा बेसी हानि भएको छ कि कसरी भनेदेखि लाभ भनेको के हो भनेदेखि यात्रुहरू सोझै चाँडै गन्तव्य ठाउँमा पुग्न सक्छन्, यद्यपि मैले अघि भनेको कुरो चाहिँ गरिएन भनेदेखि अघि एउटा लाभ हो कि।
हामीलाई लाभ भएको छ कि हानि बढी भएको छ? कसरी? भिजा पासपोर्टको झन्झट नगरिकन होइन?
हानि भनेको हेर्नुहोस् यो खुला सिमानाका कारणले गर्दाखेरि अपराधीहरू एक देशमा अपराध गर्छन्, अर्को देशमा आएर लुकीछिपी गर्छन्। भारतीय जाली नोट यो खुला सिमाना बनाउँदोबाट भारततर्फ गएर भारतको मुद्रा स्थिति नै, मुद्रा सामाजिक अर्थव्यवस्था नै डामाडोल गरेको छ। भारतका बिहारका चाहिँ मुख्यमन्त्री नीतिश कुमारले यो पटक मुख्यमन्त्री हुनुभन्दा अगाडिको मुख्यमन्त्रीको पालोमा उनले दिल्लीमा भएको चाहिँ मुख्यमन्त्रीहरूको सम्मेलनमा के भनेको छ भनेदेखि नेपाल र बिहारको बिचमा खुला सिमानाका भएको हुनाले गर्दाखेरि भारतीय जाली नोट खुलेआम तस्करले बिहारमा ल्याएको हुनाले बिहारको अर्थतन्त्र नै डामाडोल गर्न पर्न लागेको हुनाले यसलाई नियमन गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो भनेर माग गर्नुभएको छ।
यो त भारतलाई पनि अप्ठ्यारो परेछ होइन?
त्यस कारणले गर्दाखेरि अब यो सन्धिका कारणले गर्दाखेरि सीमा व्यवस्थित गर्नलाई रोकिनु हुँदैन, जसमा कि अपराधीहरूको चलखेल नहोस्। जस्तो म तपाईँलाई भन्छु, 3-4 दिन अगाडि मात्रै ढाकामा चाहिँ अब आइएसका चाहिँ मान्छेहरूले 20 जना विदेशीहरूलाई समेत मारे होइन। अब त्यही रोग यहाँ नेपालमा पस्न सक्छ, सल्कन सक्छ यदि सीमालाई खुला नै राखियो भने।
हो,
त्यस कारणले सीमालाई विस्तार नियमन क्रमशः चरणबद्ध तरिकाले नियमन गरिएन भने यहाँ नेपालमा या भारतमा ठुला दुर्घटनाहरू निम्तिन सक्छन्।
सीमा सुरक्षा बढाउनु पर्यो, तपाईँको मूल मर्म यही होइन। अर्को चाहिँ नि सीमामा धेरै ठाउँमा विवाद छन्। भारतले नेपाली भूभाग मिच्यो भनेर दिनहुँ सुन्नमा आउँछ र सीमा क्षेत्रमा भारतीय प्रहरीहरूको पनि अलिकति ज्यादती छ भन्ने खालका समाचारहरू पनि आउँछन्। सीमा विवादको बारेमा पनि तपाईँ आफै सीमाविद हुनुहुन्छ, यो मौका पनि छोपिहालौँ। कुन कुन स्थानमा विवाद छ? मुख्यतः हामीले सुने चाहिँ कालापानी विवाद पनि हो। कालापानी पनि फेरि आफैमा विवादित छ। कतिले पहिले भन्छन् भारतले चीनसँग छुट्टै सम्झौता गरेछ भनेर, ताकि त्यो सम्झौता गर्नु हुँदैन, नेपाललाई जानकारी दिनुपर्छ भनेर अर्को समूहले भन्छन्। महेन्द्रले कुनै समयमा त्यो कालापानी सबै भारतलाई दिइसकेका हो, यसमा बहस गर्नु व्यर्थ छ भनेर। पहिला कालापानी विवादको बारेमा बताइदिनुहोस्। आजको दिनमा हामी कहाँ कहाँ ठाउँबाट सीमामा भारतले अतिक्रमण गरेको छ त्यो पनि बताइदिनुहोस्।
ल, सीमाको कुरामा सोध्नुभयो, अब म बेली विस्तार लगाउँछु। सीमा भन्दाखेरि विश्वव्यापी रूपमा विश्वका विभिन्न देशमा दुईटा पाटा हुन्छन्। एउटा सीमा व्यवस्थापनको पाटो, अर्को सीमाङ्कन भनेको बोर्डर डिमार्केसन। अब अर्को म्यानेजमेन्ट पहिले भनिहालेँ है, म व्यवस्थापनको रूपमा अलिकति गएर अनि तपाईँलाई डिमार्केसनको बारेमा भन्छु।
डिमार्केसन
सीमा व्यवस्थापन भनेको अब हाम्रो भारत र नेपालको बिचमा चाहिँ यस्तो चाहिँ सीमा रेगुलेसन हुनु पर्यो, नियमन हुनु पर्यो कि सीमा वारपार गर्ने यात्रुले परिचय पत्र देखाएपछि मात्रै जान आउन पाउने व्यवस्था हुनु पर्यो। यति भयो भने आतङ्ककारीहरूको घुसपैठ रोकिन्छ नै त म भन्न सकिँदैन, तर 70% नियमन हुन्छ। हेर्नु,
भारत पाकिस्तानको जस्तै कडा हुनु पर्यो होइन?
कडा भन्नाले भनौँ परिचय पत्र देखाएर मात्रै जान आउन पाउने, त्यसकारण परिचय पत्र देखाएर जान आउन सीमामा फेरि चाहिँ यात्रुलाई आधा मिनट एक मिनटभन्दा बढ्ता रोक्न पाइँदैन, किनभने परिचय पत्र देखाउने बित्तिकै हिजो आजको प्रविधिमा स्क्यान गर्यो छोडिदियो। स्क्यान आधा मिनट 10 सेकेन्डमा स्क्यान हुन्छ। शङ्का लाग्यो भने शङ्का लागेको व्यक्तिलाई स्क्यान गर्दा शङ्का लागेको व्यक्ति भयो भने उसले चाहिँ भिन्नै एउटा कोठामा लगेर उसलाई केरकार गरेर अपराधी हो भने हो।
आओ जाओ सजिलो सहज बनाउने मेकानिजम हुनु पर्यो।
त्यसकारण यो गरियो भने हेर्नुहोस् हाम्रो सुरक्षा र यो समस्या आधा समस्या समाधान हुन्छ।
अर्को
यो बेला आइसकेको छ हेर्नुहोस्, किनभनेदेखि अब आइएसका कार्यकर्ताहरूले चाहिँ बङ्गलादेशसम्म ल्याए, अफगानिस्तान काबुलबाट यहाँ ल्याए, काबुलमा त 12 जना 13 जना नेपाली पनि मरिसके। त्यस कारणले यो बहुतै संवेदनशील कुरा हो, यो प्रबुद्ध वर्ग समूहले यसमा ध्यान लाओस् भन्ने एउटा कुरा गर्दछु। अब तपाईँले सीमा अङ्कन बोर्डर डिमार्केसनको कालापानीको कुरा गर्नुभयो। हेर्नुहोस्, अब नेपाल र भारतको बिचमा सन् 1981 देखि 2007 सम्म Nepal India joint technical level boundary committee बनेको थियो। त्यसले 97% सीमाङ्कनको काम गर्यो, बाँकी 3% समस्या भएको
त्यो सीमाङ्कन पनि आजको दिनमा एज it is छ त फेरि?
कालापानी, लिम्पियाधुरा, चाहिँ लिपुलेख, अब सुस्ता, सन्दकपुर, ठोरी जस्ता 71 ठाउँमा यस्ता विवादहरू चाहिँ परिरहेको हुनाले त्यो 3% भित्र यही 71 स्थानको विवाद परेको हुनाले समाधान नभएको हो हेर्नु। तर भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको नेपालको भ्रमणमा चाहिँ दुवै देशका बिचमा बोर्डर वर्किङ ग्रुप गठन हुने भनेर एउटा जोइन्ट स्टेटमेन्ट भयो, चाहिँ विदेश मन्त्री स्तरमा पनि भएको थियो। त्यस कारणले गर्दाखेरि त्यो बोर्डर वर्किङ ग्रुपले काम गरिराखेको छ। त्यसले गर्दाखेरि मेरो विचारले बिस्तारै समाधान हुन सक्छ होला। र कालापानी, लिम्पियाधुरा, सुस्ताको कुरा तपाईँले बताउनु भयो, त्यो चाहिँ दुवै देशका प्रधानमन्त्रीहरूले परराष्ट्र सचिवलाई, दुवै देशका परराष्ट्र सचिवलाई चाहिँ निर्देशन गरेको छ कि तल्लो टेक्निकल तहबाट इनपुट लिएर यस सम्बन्धमा चाहिँ के गर्न पर्ने हो।
नेपाल सरकारले के गरिरहेछ त्यसतर्फ काम गरिरहेको पाउनु भएको छ?
नेपाल सरकारले चाहिँ, नेपालको सरकारले केही अध्ययन गरेको छैन।
के महसुस गर्नुभएको छ?
अब नेपाल सरकारले भनेको यही अहिले प्रबुद्ध व्यक्ति समूह गठन गर्यो, यही नै ठुलो कुरो हो अब।
निर्देशन भयो सकियो होइन?
र तर अब यो प्रबुद्ध वर्ग समूहले यस सम्बन्धमा पनि गहन विश्लेषण, विचार र डकुमेन्टेसन गरेर गर्नुपर्छ। उहाँहरूको जति विचार, जे विचार छ ब्ल्याक एन्ड व्हाइट digitally डकुमेन्टेसन हुनुपर्छ।
अब यो समूहले निर्णयहरू गर्ने
यो प्रबुद्ध वर्ग समूहले विघटन गरेर भोलिपल्टदेखि कुनै केही डकुमेन्ट नपाउने यस्तो व्यवस्था हुनु हुँदैन। प्रत्येक कुरोको डकुमेन्टेसन हुनुपर्छ भविष्यका पिँढीको निमित्त पनि। र
कतिको सक्रिय भएर यो समूह अगाडि बढ्ला, तपाईँलाई के लागिरहेछ? कतिको आशावादी हुनुहुन्छ? जस्तो प्रबुद्ध वर्गले दिएको सुझाव सरकारले मान्नै पर्छ भन्ने बाध्यकारी पनि छैन। सरकारी तहबाट नेपाल भारतका अधिकारीहरूबीच धेरै पटक यही सन्धि सम्झौता, सीमा विवादलाई लिएर बैठकहरू बसेका छ, निष्कर्ष निस्किया छैन। अब यो समूहले दिएको सुझाव सरकारले मान्ने अवस्था आउला, शङ्का गर्ने ठाउँ छ?
हो, तपाईँले भन्नु मान्नै पर्छ भन्ने बाध्यता केही छैन भन्नुभयो कि म चाहिँ के भने सकारात्मक हिसाबले के हेर्छु भनेदेखि सुझाव चाहिएको हुनाले यो समूह गठन भएको हो। यो समूहले दिएको सुझाव सरकारले अवश्य पनि लागू गर्छ। म चाहिँ अब पोजिटिभ विचारधारामा छु कि त्यस कारणले यो प्रबुद्ध वर्ग समूहले मात्रै दिनु पर्यो कि दुवै देशको सम्बन्ध नखलबलिने गरिकन दुवै देशको हक हित समान, लगभग समान हक हित हुने गरेर, चाहे त्यो जलस्रोत विकासमा होस्, चाहे सीमा व्यवस्थापनमा होस्, चाहे सीमा अङ्कनमा कुरा होस्, चाहे व्यापार व्यवसायमा होस् इत्यादि, चाहे त्यो अब सीमावर्ती बाँध बनाएका सम्बन्धमा नेपाली जनताहरू डुबानमा परिरहेका सम्बन्धमा पनि नेपाली जनता डुबानमा नपर्ने गरिकन, नेपाललाई आघात नपर्ने गरिकन यस्ता कुराहरूको राम्रोसँग अध्ययन गरेर सरकारलाई लिखित डकुमेन्ट पेश गर्न सक्नुपर्छ। यति भयो भने
त्यही त, त्यो सक्नेमा तपाईँ अलिकति आशावादी नै हुनुहुन्छ होइन आजको दिन?
म त धेरै आशावादी।
तर जस्तो नि सन्धि सम्झौताहरू गर्दा दुवै पक्ष, दुवै समूहले विन विन गरिने अवस्था, विन हुने अवस्था आउनु पर्यो नि होइन? एउटालाई 50% फाइदा भएन, अर्कोलाई 48 वा 47, त्यति मात्रै हो, 80 र 20 को त्यो लामो ग्याप हुनु भएन। तर नेपाल भारतको अहिलेको अवस्था हेर्दा भारतले दिने, हामीले सधैँ थापिरहने, यो त वास्तविकता पनि हो नि। हामीले जति चर्का कुरा गरे पनि आजको दिनमा हरेक कुरा हामी भारतमै निर्भर छौँ। अब यो समूह साँच्चीकै स्वतःस्फूर्त रूपमा नेपाली हितमा सुझाव सल्लाह दिएर लागू गराउन सक्षम कसरी होला र हाम्रै देशका मानिसहरूको, प्रशासकहरूको, हामीलाई भनौँ न राज्य स्रोतसँग बाँड्ने व्यक्तिहरूको छाया न हो यो समूह त।
तपाईँले भन्नुभयो, राम्रो कुरा गर्नुभयो, भारतले दिँदै जाने हामीले थाप्दै जाने। म त के भन्छु भनेदेखि हामी आर्थिक दृष्टिकोणले सम्पन्न नभएको कुराले गर्दाखेरि भारतले दिएको हामीले थाप्दाखेरि हामीले गौरव साथ सार्वभौमत्व सम्पन्नताको हिसाबले हाम्रो सार्वभौमता
त्यही त, आफूलाई दिइरहने मान्छेसँग नडराइकन नहिचकिकन हामीलाई यो चाहियो भनेर हामी माग्ने हैसियत छ त हाम्रो?
नमर्ने गरिकन, हो, राष्ट्रियता खलबल नहुने गरिकन हामीले थाप्नु पर्यो। लुरुक्क परेर थाप्ने होइन कि हाम्रो सार्वभौमता अक्षुण्ण रहनुपर्छ भन्ने दृष्टिकोणले र राष्ट्रियताको कुरा चाहिँ हाम्रो अडिग रहनुपर्छ र भौगोलिक प्रादेशिक अखण्डता पनि अखण्डता जहिले पनि भनौँ अब अखण्डता हुनु हुँदैन, त्यसलाई चाहिँ एकदम इन्टिग्रेटेड रूपमा रहनुपर्छ भनेर सहायताको रूपमा सार्वभौम सम्पन्न देशले एक देशले अर्को देशलाई सहायता गर्ने कुरो हामीले थाप्दा कुनै पनि आपत्ति पर्दैन। हेर्नुहोस्, तर हाम्रो साख, हाम्रो सार्वभौमता माटोमा मिल्ने गरेर कहिले पनि थाप्नु हुँदैन।
हवस्, समयका लागि धन्यवाद।
मलाई पनि सम्झनुभयो, त्यसको निमित्त धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सीमाविद बुद्धिनारायण श्रेष्ठ। नेपाल भारतका प्रबुद्ध समूहहरूको बैठक आज पहिलो बैठक काठमाडौँमा बस्दैछ। यो बैठकले 1950मा भएको सन्धिलाई पुनरावलोकन गर्ने, खारेज गर्ने वा के गर्ने भनेर नेपाल सरकारलाई सुझाव दिने म्यान्डेट पाएको छ। बैठकमा नेपाल कसरी प्रस्तुत हुनुपर्छ र नेपाल भारत बीच सीमामा देखिएका विवादहरू के हुन्, यिनै विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।